हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो नेप्सेको टेक्निकल एनालाइसिसमा। आज म तपाईहरुलाई मार्केटमा के भयो र आउने दिन के हुन सक्छ भन्ने प्रोबेबिलिटीको अलिकति कुरा गर्न गइरहेको छु र यो भिडियो चाहिँ सिर्फ एजुकेसनल पर्पजको लागि मात्र लिइदिनु होला। र मार्केटमा एकदम आज राम्रो सिनेरियो देखिया छ विथ गुड भोल्युम है, भोल्युम पनि एउटा राम्रो आएको छ। र मार्केटमा आज अलिअलि हाम्रो अलिअलि यहाँनिर अब यो सुरुमा अब हामी वान डे चार्ट प्याटर्नमा कुरा गरौँ। वान डेमा के छ, चार्ट प्याटर्नले के भनिरहेको छ भन्ने कुरा छ। आज एउटा सबभन्दा राम्रो पोजिटिभ कुरा के भएको छ भने लगभग मार्केट 2500 भन्दा माथि नै सस्टेन भएको एउटा पोजिटिभ कुरा हो है। दोस्रो पोजिटिभ कुरा के हुन्छ भने मार्केट बढ्दै गर्दा भोल्युम पनि बढेको छ र यसलाई चाहिँ मार्केटमा एउटा राम्रो सङ्केतको रूपमा पनि लिन सकियो। र अब के गर्ने भन्ने कुरा हुन्छ, किनभने अब हामीले लगभग लगभग हिजो पनि अलिकति बाईको कुरा गरिएको थियो है, बाईको कुरा गरेको थियो, तर विथ स्मल एमाउन्ट, मैले स्मल एमाउन्टको कुरा गरेको थिएँ। र अझै पनि म बाइङको लागि जानुहुन्छ भने रिस्क फ्याक्टर हेर्नुहोस् क्या, रिस्क पनि छ मार्केटमा। So risk to reward calculate गरेर तपाईँहरू पार्सियल्ली इन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले हिजो गरेका थियौँ र कतिले गर्नु पनि भयो होला। र हिजो अस्तिको दिन आजको दिन पनि अलिअलि पार्सियल्ली इन्ट्रीको कुरा भएको थियो र आज पनि अलिअलि पार्सियल्ली इन्ट्री गर्नुभयो होला। र हामीले हाम्रो टेलिग्राम ग्रुपमा चाहिँ अलिअलि हामी यो स्टक चाहिँ राम्रो देखिएको छ, यसको रिस्क टु रिवार्ड राम्रो छ है भनेर तपाईँहरूलाई जानकारी गराउँछौँ जहिले पनि। र तपाईँहरू जोइन हुनु भएको छैन भने त्यसमा जोइन हुनुहोला। र अब मार्केटमा के हुनसक्छ भन्ने कुरा गर्नुहुन्छ भने तपाईँ मार्केटले लगभग 2500 भन्दा माथि नै क्लोज भएको छ, जुन चाहिँ साइकोलोजिकल रसिस्टेन्स थियो। र भोलिको दिनमा यो 2500लाई टेस्ट गरेर मार्केट बढ्न लाग्छ भने हामी लिटल एमाउन्ट अलिअलि मार्केटमा इन्जेक्ट गर्न सक्छौँ। तर फर्स्ट आवरमै के छ भने अब हाम्रो सिनेरियो के हुनु पर्यो भने फर्स्ट आवरमै मार्केट स्वात्तै यो यति माथि यत्रो हाइट लामो एकदम फर्स्ट 10-20 मिनटमै राम्रो अप ट्रेन्ड लियो भने चाहिँ हामी बाइङतिर जानु भएन, यो रेसिस्टेन्समा अलिअलि सेलिङकोतिर जानु पर्यो है। ध्यान दिएर सुन्नु होला। फर्स्ट 15देखि 30 मिनटमै मार्केटले यदि यो रेसिस्टेन्सतिर फेस गर्यो, लगभग 2560 फेस गर्यो भने तपाईँहरू सेलिङतिर जानु होला है। मतलब सेलिङ भन्दा पनि तपाईँहरू प्रफिट बुकिङ हुन्छ कि तपाईँहरूको रिस्क म्यानेजमेन्ट हुन्छ त्योतिर जानु होला। र यदि मार्केटले अलिकति मात्र बढेर रिटेस्ट गरेर फेरि बढ्न लाग्छ भने चाहिँ पार्सियल इन्ट्री गर्नु होला है। रिस्क फ्याक्टर कन्सिडर गरेर पार्सियल इन्ट्री लिन सकियो। र अब कस्तो कन्डिसनमा सकियो, के गर्न सकियो भनेर म तपाईँहरूलाई अहिले आवरली टाइम फ्रेममा देखाउने नै छु। र अब हामी आवरलीतिर जाउँ। र अर्को कुरा आरएसआईमा पनि एउटा राम्रो कुरा भनेको लगभग एउटा सप्लाई जोनको रेसिस्टेन्सभन्दा माथि गइसकेको छ आरएसआई। र अब अर्को सप्लाई जोन भनेको हाम्रो यो ट्रेन्ड लाइनको छ। र भोलिको दिनमा यसलाई रिटेस्ट गरेर मार्केट बढ्न लाग्छ भने पनि हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ है। र सेलिङको लागि भनिहालेँ, भोलि 15देखि 20 मिनटमै वात्तै ठुलो अङ्कले बढ्छ भने तपाईँहरू प्राइस एक्सन हेरेर सेलिङतिर लाग्नु होला। मतलब पार्सियल्ली प्रफिट बुकिङ हुन्छ कि रिस्क म्यानेजमेन्ट हुन्छ, त्यो तपाईँको निर्णय हो। र यदि मार्केटले अलिकति रिटेस्ट गरेर स्टेबलाइजेसन देखाएर बढ्ने तर्खर देख्नुहुन्छ भने चाहिँ पार्सियल इन्ट्री गर्नु होला। किनभने अब जति मार्केट बढ्दै गयो रिस्क फ्याक्टर त बढ्दै जान्छ है। घट्दाखेरि नआत्तिनु भनेको र बढ्दाखेरि नमात्तिनु पनि म पक्कै पनि तपाईँहरूलाई भन्छु। र अर्को 1 our time फ्रेममा के छ भने हाम्रो के कुरा गरिएको थियो त्यो पनि अलिकति हेरौँ। यो जोनलाई राम्ररी हामीले हेर्नुपर्छ। यो जोनमा के भनेको थियो भने मार्केटले लगभग लगभग एउटा 50%को रिटेस्टमा कन्सोलिडेट दियो र ब्रेकआउट दियो र यो मार्केटमा रिटेस्ट गर्न पो आएको हो कि भन्ने मैले नै कुरा गरेँ हो। र यो यदि मार्केटले यो रिटेस्ट गरेर घट्न लाग्छ भने सेलिङतिर जाउँ र यदि मार्केटले यो ब्रेकआउट गर्छ भने पार्सियल इन्ट्रीको लागि जाउँ भन्ने कुरा गरिएको थियो। जस्तै हिजोको भिडियोमा पनि मैले तपाईँहरूलाई भनेँ कि अलिअलि पार्सियल इन्ट्री हाम्रो यहाँ भएको थियो र भोलिको दिनमा चाहिँ यो ट्रेन्ड लाइन ब्रेक भएपछि मात्र इन्ट्री लिनु होला भन्ने कुरा गरिएको थिएँ है। र फोमोमा नआउनु पनि एउटा राम्रो ट्रेडरको निशानी हो है। यदि तपाईँ फोमोमा नआएर हायर प्राइस चेज गर्नुभएको छैन भने तपाईँलाई बधाई छ, किनभने तपाईँको अलिकति म्याचुरिटी बढेको देखिन्छ है। र हायर प्राइस चेज गर्नुहुन्न र मार्केटले जहिले पनि बाइङको लागि एउटा रिजन है, तपाईँले एउटा पार्टिकुलर रिजन बनाउनु पर्यो र यदि मार्केट त्यो रिजनसम्म आयो भने तपाईँले बाइङ गर्नु पर्यो र हाम्रो आफ्नो स्ट्राटेजी बनाउनु पर्यो। र अर्को कुरा के देखाएको छ भने यो प्राइस एक्सनबाट एउटा कप प्याटर्न जस्तो देखिएको छ र भोलिको दिनमा यसलाई रिटेस्ट गरेर बढ्न लाग्छ भने पार्सियल्ली इन्ट्री है। म अझै पनि तपाईँहरूलाई कन्फिडेन्स फुल इन्ट्री गर्नु भन्दिनँ, अलिअलि पार्सियल इन्ट्री गर्न सक्नुहुन्छ विथ your risk appetite. र अर्को हेरौँ। र अर्को हाम्रो के थियो मार्केटमा यही दिन लगभग लगभग यो बढेको दिन 6%को सर्किट ब्रेकर आएको दिन हामीले के कुरा गरेका थियौँ भने मार्केट यदि यो लेभलदेखि घट्न थाल्छ भने अलिकति रिस्क म्यानेजमेन्टको लागि जाउँ भनेर हामीले भनेको हो। र यो लेभलमा रिस्क म्यानेजमेन्ट कतिले गर्नुभयो, गर्नु भएन। र मार्केटले यदि यो अप्पर ट्रेन्ड लाइन यो मिडियन लाइन ब्रेक गर्छ भने चाहिँ मार्केटले लगभग यो टेस्ट गर्न आउन सक्ने पोसिबिलिटी छ है भन्ने कुरा पनि हामीले गरे हो। र अर्को कुरा के देखिया छ भने यहाँ अलिकति अनफुलफिल्ड ग्याप जस्तो देखिया छ है, यो मार्केटले यो फिलफिल गर्न पनि आउन सक्ने पोसिबिलिटी एकदमै हाई हुन्छ। र अब हामी विकली क्यान्डलस्टिक हेरौँ। अब भोलि विकको अन्तिम दिन र मैले तपाईँहरूलाई जहिले पनि भन्छु, यदि विकली बेसिसमा 2500 भन्दा माथि सस्टेन गर्यो है, भोलिको दिन थर्सडे पनि यो मार्केट 2500 भन्दा माथि नै गएर सस्टेन भयो भने चाहिँ यो अप्पर ट्रेन्ड लाइनसम्म जाने एकदमै बढी पोसिबिलिटी हुन्छ र हामीले यो पोसिबिलिटीलाई क्याच गर्न सक्नुपर्ने हुन्छ र ट्रेडिङ गर्नुपर्ने हुन्छ। र अर्को एउटा राम्रो कुरा के छ भने यो मिडियन, जुन मिडियन लाइन ब्रेक गरिसकेको छ र यसलाई रिटेस्ट गरेर फेरि यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले पक्कै पनि इन्ट्री गर्न सक्छौँ for a short period of time, जस्तै 2 दिन, 3 दिन, 4 दिनको लागि खातामा आउने बित्तिकै बेच्ने हिसाबले ट्रेडिङ गर्न सक्छौँ। र अब के बाँकी रह्यो, अब हाम्रो बाँकी रहेको भने अलिकति ल हामीले अब हिजो जस्तै केबिएलको स्टक एनालाइसिस गरेका थियौँ होला है। केबिएलमा के देखिया छ भने केबिएलमा पनि आज ब्रेकआउट देखिया छ र मैले तपाईँलाई यो सेक्टर किन ल्याएको भने एकदम राम्रो रिस्क टु रिवार्ड 2.11 भनेको एउटा राम्रो रिस्क टु रिवार्ड हो। र मार्केटमा अब हेरौँ भोलिको दिनमा कस्तो रियाक्सन आउँछ है। र रिस्क टु रिवार्ड चाहिँ राम्रो देखिया छ र एउटा trend line, particular trend line breakout भएको छ र आरएसआईले पनि अझै क्लियर ब्रेकआउट चाहिँ अलिकति दिएको छैन, ब्रेकआउट दिएको हो कि जस्तो देखिया छ र भोलिको दिनमा चाहिँ यो ब्रेकआउट कन्फर्मेसन हुन्छ। र तपाईँहरूलाई मैले यो किन देखाइरहेको छु भने तपाईँहरूले यसलाई स्टडी पर्पजको रूपमा लिन सक्नुहुन्छ भन्ने सोच विचार गरेरै मैले तपाईँहरूलाई यो देखाएको। यो कुनै पनि तपाईँलाई सेयर किन्ने या बेच्ने तपाईँहरूलाई कुनै पनि यो एउटा हिन्ट्स दिएको होइन है, स्टडी पर्पज, स्टडी मेटेरियलको लागि मात्र हो। र यसको मिनिमम टार्गेट लगभग 11% छ है, म्याक्सिमम टार्गेट भनेको राम्रो छ यसको 25% छ। T1 T2 गरेर तपाईँहरू आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउन सक्नुहुन्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। हस् त, धन्यवाद।